अब सुरु गरौँ है। हेर्नुहोस्, अब किन ढिला भन्छ नि, अब किन ढिला गर्नु भन्नु त, सुरु गऱ्यो भयो नि। आज हामी गऱ्यौँ। पहिला चाहिँ लेटर अल्फाबेटिकल पेयर। चेन्ज भन्ने इङ्ग्लिस वर्डमा कति जोडी, जोडी भने पेयर, पेयर अल्फाबेट चाहिँ चेन्ज भन्ने इङ्ग्लिस वर्डमा कति जोडी अल्फाबेट चाहिँ इङ्ग्लिस अल्फाबेटिकल अर्डरको, इङ्ग्लिस अल्फाबेटिकल अर्डरको जतिकै फरकमा रहेका छन्, जतिकै फरकमा रहेका छन्। ल, चेन्ज भन्ने इङ्ग्लिस वर्डमा कति जोडी अल्फाबेट चाहिँ इङ्ग्लिस अल्फाबेटिकल अर्डरको जतिकै फरकमा रहेका छन् भन्नु। अब यसले के सोधेको हो, कसरी गर्ने? पहिला तपाईँले अङ्ग्रेजी अल्फाबेटमा के बुझ्नु पर्यो भने यस्तो हुन्छ। अङ्ग्रेजी अल्फाबेटमा ए पछि बी आउँछ, C D E F G H I J K L M N O P, यसरी जेडसम्म आउँछ। अब हाम्रो चेन्ज भन्ने इङ्ग्लिस वर्डमा हेर्नुहोस्, ए जस्तो अब चेन्जमा हेर्नुहोस् है, यसरी CHANGE चेन्जमा। अब ए जसरी अङ्ग्रेजी अल्फाबेटमा ए र सीका बिचमा एउटा एउटा रहन्छ, यहाँ पनि ए र सीका बिचमा एउटा अगाडिबाट गयो पछाडिबाट दुईटा बिचमा। जसरी अङ्ग्रेजी अल्फाबेटमा ए र सीका बिचमा एउटा अल्फाबेट हुन्छ, यहाँ पनि ए र सीका बिचमा एउटा अल्फाबेट आयो, एउटा पेयर भयो। अब ए र ई पेयर भयो कि भएन त? ए र ई पेयर भएन, किन भन्दा ए र ई पेयर हुनलाई बिचमा तिनवटा चाहिन्छ। ए र ई पेयर हुनलाई बिचमा एउटा अल्फाबेट, दुईटा अल्फाबेट, तिनवटा अल्फाबेट चाहिन्छ। तर यहाँ त ए र ईका बिचमा दुईटा भन्दा आएन। यदि ए र ईका बिचमा तिनवटा अल्फाबेट आएको भए, यहाँ तिनवटा भएको भए यो पेयर हुन्थ्यो, यो भएन। यो ए र सी चाहिँ भयो, किनकि जसरी यहाँ यो अल्फाबेटिकल लेख्दाखेरि अङ्ग्रेजी अल्फाबेटमा ए र सीका बिचमा एउटा छ, यहाँ ए र सीका बिचमा एउटा आयो, अब एउटा पेयर भयो। अब ए र ई भएन, अब जी र यस पनि भएन। जी र यस त सँगै आउनुपर्छ पेयर हुनलाई त, अङ्ग्रेजी अल्फाबेटमा जी र यस सँगै आउनुपर्छ, जी र यस सँगै छैन, यो पनि भएन। अब जी र ई पनि भएन, अङ्ग्रेजी अल्फाबेटमा जी र ई पेयर हुनलाई बिचमा एउटा आउनुपर्छ, यहाँ एउटा छँदै छैन। यो जी र ई पनि पेयर भएन, ए र ई पनि पेयर भएन, जी र यस पनि भएन। अब सी र जी हुन्छ कि हुँदैन भन्नुहोस् त? यो सी र जी हुन्छ कि हुँदैन यहाँ हेरेर भन्नु त। यहाँबाट सी र जी हेरेर यहाँ हुन्छ कि हुँदैन? यो सी र जी पेयर हुन्छ कि हुँदैन ल भन्नुहोस्। यहाँ हेर्नु, अङ्ग्रेजी अल्फाबेट त यो हो, A B C D E F G H आउने हो। अब सी र जीका बिचमा तिनवटा, एउटा दुईटा तिनवटा, यहाँ पनि सी र जीका बिचमा चाहिँ एउटा दुईटा तिनवटा, यो बन्छ, यो हुन्छ। भनेपछि जम्मा कतिवटा पेयर भयो? दुईवटा, एउटा ए र सी भयो, A B C, A B C, A र सीका बिचमा एउटा, ए र सीका बिचमा एउटा, अनि सी र जीका बिचमा तिनवटा, एउटा दुईटा तिनवटा, सी र जीका बिचमा एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, सिडिइएफजी भनेपछि दुईटा। अब यिनीहरूमा केही कन्फ्युजन छ, यिनीहरूमा केही डाउट छ भने भन्नुहोस्। यी पेयर एउटा सी र ए एउटा पेयर, सी र ए एउटा पेयर, सी ए बी सी एउटा पेयर, अनि सीबाट डी दुईटा पेयर। ए एउटा गर्नुहोस् न, एउटा म यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो, अनि तपाईँले बुझेन बुझे थाहा हुन्छ। मेरै नामबाट गर्दैछु यहाँ, यति हेर्नु त, एउटै जुन केयुएमएआरमा कतिवटा हुन्छ ल? ल कतिवटा हुन्छ भन्नु? यो केयुएमएआर कुमार भन्ने वर्डमा कतिवटा हुन्छ ल? नआए म हेर्नु, म दुईचोटि नै भन्छु, यो पहिला त सार्नु त। हो, तपाईँले ठिक भन्नुभयो, दुईटा। ए केयुएमएआर, पहिला एबिसी पढ्नु न, केयुएमएआर एउटा, केएलएम, के र एम एउटा। अङ्ग्रेजी अल्फाबेटमा के पछि एउटा आउँछ अनि एम आउँछ, केएलएम, यहाँ पनि के पछि एउटा आयो। अब आर र यु पनि एउटा भयो, आरएसटियु, आरएसटियु, ए यो आरएसटियु, आर र युका बिचमा दुईटा आउँछ, यहाँ पनि आर र युका बिचमा दुईटा आयो, दुईटा पेयर हो। एउटा केएलएम, सिम्पल छ कि केएलएम, के र एम एउटा, आरएसटियु दुईटा। अब एउटा एकदम डिफिकल्ट टाइपको दिन्छु म, त्यो मिलाउनु भयो भने जस्तो पनि मिलाउनुहुन्छ। ल यहाँ यो हेरी यसलाई मिलाउनु भयो भने चाहिँ जस्तो पनि मिलाउनुहुन्छ। केएलआइएनजी क्लिङ, यो वर्डमा हेर्नु यसमा कतिवटा छ, यसमा कतिवटा छन् ल, यो मिलाउनु भयो भने सबैमा हुन्छ।
हो, अब यहाँ हेर्नुहोस् है, ए धेरै साथीहरू त मिलाउनु पनि भयो नि। क्लिङ, KLING cling, KL एउटा अङ्ग्रेजी अल्फाबेटमा के र यल सँगै हुन्छ, यस्तो त हो नि होइन? ए FGHIJKLMNO यसरी जाने। अङ्ग्रेजी अल्फाबेटमा के र यल सँगै हुन्छ, यहाँ नि सँगै छ एउटा भयो। अनि यल र यन पनि एउटा भयो, यल र यनका बिचमा एउटा हुन्छ, यहाँ पनि एउटा आयो। अनि के र यन पनि भयो, के र यनका बिचमा, के र यनका बिचमा दुईटा हुन्छ, यहाँ पनि दुईटा आयो। ठिक छ, अब यहाँ त भयो। अब यताबाट GHI GHI GHI, जी र आईका बिचमा एउटा, IJK IJK, I र के का बिचमा नि एउटा, आई र के का बिचमा नि एउटा। अनि फेरि GGHIJK यो बिचमा नि एउटा, भनेपछि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, जम्मा छवटा हुन्छ नि। यहाँ छवटा गर्ने साथीहरूले मिलाउनु भयो, अरू चाहिँ कहाँ झुकिनु भयो ल हेर्नु है। ए केएल एउटा, के र यल सँगै हुन्छ, एउटा भयो। यल यम एन, यल र यनका बिचमा एउटा, यल र यनका बिचमा एउटा, दुईटा भयो। अनि के र यनका बिचमा दुईटा, के र यनका बिचमा एउटा दुईटा, यो पनि तिनवटा भयो। अनि यतापट्टि GHI एउटा, जी र आई एउटा, IJK एउटा, अनि जीदेखि के पनि एउटा, छवटा पेयर। अब यहाँ कन्फ्युजन छ त? हो, जति लेटर फरक भयो नि हुने, तर यहाँको जस्तो ठ्याक्कै फरक हुनुपर्छ। एउटा म दिन्छु गर्नु त। एउटा सन्डेलाई गर्नुहोस्, एउटा प्रिम्बललाई गर्नुहोस्। PREAMBLE प्रिम्बल एउटा, एउटा सन्डे, एउटा प्रिम्बल र एउटा सन्डेलाई गर्नुहोस् त। त्यो मात्रै होइन, यसको उसको आधारै भयो भने त्यो दुइटामा फरक हुनु पर्यो कि एबिसीको फरक भयो। कतिवटा भयो भन्नु त? एबिसी नै जानिँदैन भनेपछि बुझिँदैन, एबिसी नै नआउने हो यो नहुने। SUNDAY Sunday. ल यस र यो सँगै आउँछ अङ्ग्रेजी अल्फाबेटमा STU हुन्छ। यस र यु हुनलाई बिचमा एउटा चाहिन्छ, यहाँ छ एउटा, यो भएन। अब UVWXY फेरि यहाँ भयो एउटा हो, सकियो। अङ्ग्रेजी अल्फाबेटमा STUVXY, फेरि यु र वाइका बिचमा तिनवटा आउँछ, फेरि यहाँ यु र वाइका बिचमा तिनवटा आयो, यु र वाइका बिचमा अङ्ग्रेजीमा STUVWXYZ यसरी आउँछ। जसरी अङ्ग्रेजी अल्फाबेटमा यु र वाइका बिचमा तिनवटा हुन्छन्, यहाँ पनि UVWXY तिनवटा आयो नि हो, यसलाई एउटा पेयर मान्छ। अब यु र वाइ एउटा पेयर भयो, बिचमा तिनवटा आएर आउनु पर्यो। UVWXY, UVWXY। यहाँ कन्फ्युजन कहाँनिर हो? यसमा कन्फ्युजन डाउट कहाँनिर हो? एबिसी जान्नु पर्यो कि अरू केही पनि छैन। डी र ए हुँदै हुँदैन, किनकि ए डी र ए हुनलाई त एबिसिडी हुनु पर्यो। यहाँ बिचमा दुईटा चाहिन्छ, यहाँ दुईटा छ त, यो भएन। त्यो जेसुकै आएन उति फरक भयो कि यो बिचमा के आउँछ मतलब भएन। यु र वाइका बिचमा, यु र वाइका बिचमा तिनवटा अल्फाबेट हुनु पर्यो, जेसुकै आयो नि भयो। यहाँ तिनवटा हुनु पर्यो अनि यो पेयर हुन्छ उत्तिकै फरकमा भने नि को अर्डरको जतिकै फरकमा तिनै चाहिन्छ भने अब जतिकै फरकमा फरक उति भयो हो। दुई नम्बरमा कतिवटा हुन्छ ल भन्नुहोस्? दुई नम्बरमा कतिवटा हुन्छ? यस र वाइ कसरी हुन्छ? यस युएनडिएवाई कसरी हुन्छ? यस टियुभिडब्लु अनि यहाँ वाइ हुन्छ कि यक्स हुन्छ? यस पछि वाइ भयो त यहाँ यक्स हुन्छ। यस टियुभिडब्लु ए यस पछि वाइका बिचमा एउटा दुईटा तिन चार पाँचवटा आउनुपर्छ, यहाँ चारवटा भन्दा छैन, अनि कसरी हो? हो, अब दोस्रोमा हेर्नुहोस्, यो एउटा मात्रै भयो यसमा आइन्छ नि। अब दोस्रोमा हेर्नुहोस् है, प्रिम्बल एबिसी पढ्न जानेपछि आइहाल्छ नि। PREAMBLE PQR हुन्छ होइन, PQR हुन्छ। यहाँ बिचमा एउटा हुनुपर्छ, यहाँ एउटा छ त, यो भएन, यो हुँदैन। पी र आर हुनलाई त बिचमा एउटा क्यू चाहिन्छ, यहाँ छँदै छैन। अब ए र ई हुन्छ कि हुँदैन ल भन्नुहोस्? ए र ई हुन्छ कि हुँदैन ल पढ्दै जानु न। ए र ई हुन्छ कि हुँदैन? ए बी सी डी ई ठ्याक्कै भयो, एउटा यो ए र ई एउटा भयो, A B C D E, A B C D E. अब अर्को ए र ई भयो, अर्को चाहिँ यो ए र बी हुँदैन, ए र बी हुनलाई सँगै हुनुपर्छ, यहाँ त बी चाहिँ एउटा आयो, यो त भएन। अब बी र ई हुन्छ कि हुँदैन ल भन्नुहोस्? यो बी र ई हुन्छ कि हुँदैन? हो, यो बी र ई पनि हुन्छ, BCDE। यो बी र ई पनि किन हुन्छ भन्दा BCDE, be र ईका बिचमा दुईटा, यसमा एउटा ए र ई भयो, एउटा बी र ई भयो, अरू छ त? अब यम यम एन ओ पी क्यू भएन, यल यम त्यो पनि भएन, भनेपछि जम्मा दुईवटा हुँदो रहेछ। अब यो कन्फ्युजन छैन। अब अर्को यो पेयरमा पनि झुकिँदैन, आफ्नो नाम लेखेर जति गरे नि भइहाल्छ। अब यसमा एउटा गर्नुहोस् ल, यसमा कतिवटा हुन्छ? यसमा कतिवटा हुन्छ? बिहारमा कतिवटा? एउटा, दुईटा, तिनवटा, कतिवटा हुन्छ? हो, दुईटा हुन्छ। एउटा ABCD होइन, ए र बी सँगै हुन्छ कि सँगै? यहाँ भयो कि भएन? भयो। ए र बी सँगै छ, ए र बी सँगै छ, बिचमा सँगै छ नि एउटा। अनि ए र डी भएन, ए र डी हुनलाई बिचमा दुईटा चाहिन्छ, ए र डी चाहिँ भएन, तर बी र डी चाहिँ भयो। बी र डी हुनलाई बिचमा एउटा चाहियो, बी र डी हुनलाई बिचमा एउटा चाहियो। एउटा ए र बी भयो, अर्को बी र डी भयो, दुईवटा पेयर भयो। ए र बी सँगै हुन्छ अङ्ग्रेजी अल्फाबेटमा, सँगै छ यहाँ भयो। अनि बी र डीका बिचमा एउटा आउँछ, बी र डीका बिचमा एउटा आउँछ, यहाँ नि बी र डीका बिचमा एउटा छ, दुईटा यो आउँछ। अब तपाईँहरूले भयो।
अब वर्ड फर्मेसन, शब्द निर्माण। अब वर्ड फर्मेसनमा यो टपिकमा चाहिँ कस्तो वर्ड आउँछ त भनेपछि केयरटेकर भन्ने इङ्ग्लिस वर्डको, केयरटेकर भन्ने इङ्ग्लिस वर्डको, केयरटेकर भन्ने इङ्ग्लिस वर्डको दोस्रो, पाँचौँ र आठौँ लेटरलाई लिएर, केयरटेकर भन्ने इङ्ग्लिस वर्डको दोस्रो, पाँचौँ र आठौँ लेटरलाई लिएर कुनै पनि लेटर नछुटाई, कुनै पनि लेटर नछुटाई नदोहोऱ्याई, लेटर नछुटाई नदोहोऱ्याई, कुनै पनि लेटर नछुटाई नदोहोऱ्याई कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ, मिनिङफुल वर्ड शब्द बनाउन सकिन्छ। छोड्न नि भएन, दोहोऱ्याउन नि भएन, दुईटा मात्रै पढ्न नि भएन। ल अब यहाँ हेर्नुहोस् है, यसको ट्रिक चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यसले पहिला दोस्रो, पाँचौँ र आठौँ, दोस्रो, पाँचौँ र आठौँ, दोस्रो, पाँचौँ र आठौँ लेटरले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ भनेपछि यो तिनटालाई छोड्न नि भएन, दोहोऱ्याउन नि भएन। ए, टी र ईलाई लिनु पर्यो। यिनलाई एटी मात्रै गर्न पाइएन, एटी मात्रै गर्न पाइएन, एट एउटा वर्ड भएन, तिनटै चाहियो। इएटिइटी एउटा, टिइएटी दुईटा, एटिइएट तिनटा। कतिवटा अर्थपूर्ण शब्द भयो भन्दा तिनटा। यहाँ भएकोलाई छोड्न नि हुँदैन एकचोटिमा, दोहोऱ्याउन पनि हुँदैन, ए लेख्न पनि पाइएन। भनेपछि एउटा, दुईटा, तिनटा, तिनवटा आइन्छ। पैसा कन्फ्युजन छ भने भन्नुहोस्। एउटा इट भयो खानु भनेको, टी भनेको चिया भयो, दुईटा मात्रै भएन, यो तिनटैबाट बन्नुभयो। यहाँ दोस्रो, पाँचौँ र आठौँ अन्तलाई लिनु नि भएन। उसले यहाँ भनेकै हुन्छ यसलाई यसलाई लि भनेर, अनि कतिवटा अर्थपूर्ण शब्द बन्छ भनेको हुन्छ। ल एउटा गर्नुहोस् त। अनि इट भयो, टी भयो, एट भयो। वर्ड त थाहा हुनु पर्यो नि, वर्ड थाहा भएन त गयो। त्यो सुन्दै नसुने अलिक सचित खालकै वर्डहरू दिन्छ होइन। ल गर्नुहोस्। ल ल गर्नुहोस् त। प्रोजेक्सन भन्ने इङ्ग्लिस वर्डको तेस्रो, पाँचौँ, सातौँ र दसौँ लेटरलाई लिएर। ल हो, तपाईँ ठिक गर्नु, ए एकदम राम्रो गर्नुभयो। तेस्रो ओ, तेस्रो ओ, पाँचौँ ई, सातौँ टी, दसौँ यन। अब तपाईँले राम्रो गर्नुभयो। NOTE note, note TONE tone, ओ पनि आयो, यन पनि आयो, टी पनि आयो, दुईवटा, एउटा नोट एउटा टोन। तपाईँले त एकदम राम्रो गर्नुभयो। अब अर्को एउटा म दिन्छु अनि त्यो आउँछ। यो एउटा नोट भयो, टोन भन्ने हुन्छ त, त्यसै त कहाँ भयो, यो मिनिङफुल हुनु पर्यो। ल एउटा गर्नुहोस् है। पोजिसन भन्ने इङ्ग्लिस वर्ड हो। पहिलो, तेस्रो, पाँचौँ, सातौँ। ल गर्नुहोस् त, ल गर्नुहोस्। घुमाउँदै भएन, त्यो दुइटालाई मैले डिलिट गरेँ, अर्को आयो, दुइटालाई रिमुभ गरेर फेरि डिलिट। अब यहाँ हेर्नुहोस् है, पहिलो, तेस्रो, पाँचौँ र सातौँ। पहिलो पी, तेस्रो ओ, पाँचौँ यस, फेरि तेस्रो यस, पाँचौँ टी, सातौँ ओ। अब एउटा पिओएसटी पोस्ट, एउटा एसपिओ, एउटा टिओपिएस, एउटा पिओटिएस। अब अर्को एउटा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा छ, पाँचवटा। एउटा पोस्ट भयो, एउटा स्पट भयो, एउटा स्टप भयो, एउटा टप्स भयो, एउटा पोर्ट्स के अरे पर्ट्स भयो। अब यहाँ कन्फ्युजन छ त? अब एनओटी पाइएन, यो नत्र कहाँ पाइयो? टिओ मात्रै नि हुँदैन, यो चारैवटा चाहियो। एनओटी यस्तो केही पनि पाइएन, हेर्नु भएन। स्पट भन्ने क्षेत्र, death spot, black spot, spot भनेको चाहिँ क्षेत्र, स्पट भनेको क्षेत्र, death spot, black spot, spot भन्ने क्षेत्र। ल अब अर्को गर्नुहोस्, यो आउँछ। अब अर्को अल्फाबेटिकल कोडिङ। अल्फाबेटिकल कोडिङ, यो चाहिँ सजिलो पनि छ। यो पनि यसमा चाहिँ कस्तो आउँछ भनेपछि अल्फाबेटिकल कोडिङमा चाहिँ कमलाई DPNF ले कोड गरिन्छ भने कमलाई DPNF ले कोड गरिन्छ भने किङलाई केले कोड गरिन्छ? अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ। यो ट्रिक अनुसार चाहिँ अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ। हेर्नुहोस् है, यो कोड अनुसार अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ। कमलाई DPNF ले कोड गरिन्छ भने किङलाई केले कोड गरिन्छ भन्यो। यहाँ पहिला के रुल छ पत्ता लगाउनु। COME कमबाट DPNF, DPNF के टी एक थपियो, ओ को पी एक थपियो, यमको एन एक थपियो, ई को एफ एक थपियो, सबैमा एक एक थपेको रुल भयो। यहाँ पनि त्यही रुलले यतापट्टि हिट गर्ने। पहिला यहाँबाट यहाँ के नियम छ पत्ता लगाउने। सीबाट डी एक थपियो, ओबाट पी एक थपियो, यमबाट एन एक थपियो, ईबाट एफ एक थपियो, सबैमा एक एक जोडेर कोड गरौँ। त्यसमा पनि एक थप्नु पर्यो। केमा एक थप्दा यल, आईमा एक थप्दा जे, यनमा एक थप्दा ओ, जीमा एक थप्दा एच, यल जेओएच, यल जेओएच आइन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। सबैमा एक एक जोडेको, सधैँभरि एक जोड्छ भन्ने त होइन। अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ। अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ। अब म यहाँ दिन्छु गर्नु, यो त गाह्रो छैन। अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै हुन्छ, सबैमा एक हुन्छ भन्ने होइन। यसमा भयो, अरूमा दुई होला, तिन नै होला, घटिया होला, यो जे पनि हुन्छ। अब यहाँ गर्नुहोस्। किन? कसले भन्छ? ट्यापलाई एसजेडो भए फ्रिजलाई के हुन्छ? स्कुललाई LOOHCS भए क्याम्पसलाई के हुन्छ?
यसको ट्यापलाई यस टेढो भयो, फ्रिजलाई त्यो, स्कुललाई यो भयो, क्याम्पसलाई के। यहाँ चारवटा ट्राई। अब यहाँ हेर्नुहोस् है, अब यहाँबाटै गर्दै जान्छु। यहाँ डिओजीलाई अब डीको एउटा अगाडि एउटा पछाडिको राखौँ। यहाँ सी छ, डीको एक अगाडि सी, एक पछाडि ई, ओ को एक अगाडि एन, एक पछाडि पी, जीको एक अगाडि एफ, एक पछाडि एच। यहाँ दिएको अल्फाबेटको एक अगाडि र पछाडि राख्नु। अब यसको चाहिँ एक अगाडि, यसको एक अगाडि के हुन्छ? आर, टी, you भन्दा एक अगाडि टी, भी, यनको अगाडि यम, ओ आइन्छ यो। यसको एक अगाडि एउटा पछाडि, यसको एक अगाडि एउटा पछाडि, एउटा यसको एक अगाडि एउटा पछाडि। यो त झुकिँदैन। यहाँ दिएको अल्फाबेटको एक अगाडि एउटा पछाडिको राखिदिउँ। अब अर्को हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् त। अब साइकोलोजीलाई यो भए सोसियोलोजीलाई भन्नु।
PSYCHOLOGY साइकोलोजीलाई पीको क्यू एक जोडियो, पीमा क्यू एक जोडियो, यसको यस नै, वाइमा एक जोडियो जेड, सीमा जस्ता तस्तै, यसमा एक जोडियो आई, ओलाई जस्ता तस्तै, यलमा एक जोडियो यम, ओमा जस्ता तस्तै, जीमा एक जोडियो यच, वाइलाई जस्ता तस्तै। भनेपछि यो सुरुको 1 नम्बर, 3 नम्बर, 5 नम्बर, 7 नम्बर एउटा एउटा जोडो, एउटा एकचोटि एउटा चुप राख। अब यहाँ पनि त्यसै गरी जानु पर्यो। सोसियोलोजी, सोसियोलोजी। अब यहाँ हेर्नुहोस् है, सोसियोलोजी, सोसियोलोजी भनेपछि यसलाई को नै राख्नु पर्यो, आईको आई नै राख्नु पर्यो, यलको यल नै राख्नु पर्यो, जी जी नै राख्नु पर्यो। यति ओलाई ओ नै राख्नु पर्यो, आईलाई आई नै राख्नु पर्यो, यललाई यललाई राख्नु पर्यो, जीलाई जी नै राख्नु पर्यो। क्लियर। अब यसलाई चाहिँ एक जोड्नु पर्यो, यसमा टी, सीको डी, ओको पी, ओको पी, वाइको जेड। एन्सर यो भयो, एन्सर यो भयो। अब यहाँ कन्फ्युजन हुन्छ त? धेरै त मिलाउनु भएको तपाईँले। अब यहाँ त यसको अब यसलाई रिभर्स SCHOOL, यसलाई रिभर्स OOS LOOHCS, यसलाई नि उल्टो SUPMAC, यसलाई रिभर्स, यसलाई रिभर्स। यो उल्ट्याएर लेखा त हामी LOOHCS, यसलाई उल्ट्याएर लेख्यो नि। अब ट्यापलाई हेर्नुहोस् है, ट्यापलाई SZO भए, ट्यापलाई SZO भए, टीको यस एक घटो, ए को जेड एक घटो, पीको ओ एक घटो, सबैमा एक एक घटो। फ्रिज, FREEZE fridge. एफमा एक घट्दा ई, आरमा एक घट्दा क्यू। अब यसमा कन्फ्युजन हुन्छ त? अब एउटा म दिन्छु गर्नु, यो त आउँछ। अब एउटा म दिन्छु है, यो एक एक अगाडि माइनस गरेको त्यसमा ती दिया हुन्छ, ती रुल पत्ता लगाएर हिट गर्ने हो कि। ल म दिन्छु, गर्नुहोस् न। ल SENATE सिनेटलाई SANUTA भए एजुकेसनलाई के हुन्छ भन्नु।
यसरी नझुकिनुहोस् है। पहिला यहाँ जम्मा भवेललाई अगाडि ल्याइदिनु। भवेल के हो? A E I O U, A E O U. अब यो अगाडि हो, यो चाहिँ कतिलाई राखो, यनलाई यन नै राखो, टी नै राखो, यसलाई टी पनि लेखाइदियो अस्ति अफिसरमा टीबाट। अनि योभन्दा चाहिँ अगाडिको राखौँ, यो इलाई गरौँ, अगाडिको राखौँ, अनि यसलाई चाहिँ यु गरौँ, इआई अगाडिको, इआई अगाडिको, अनि एआई योभन्दा अगाडिको युलाई राखौँ। त्यसै गरी ई भन्दा चाहियो, योभन्दा अगाडिको, ए भन्दा अगाडि, आई भन्दा अगाडि चाहियो, ओ भन्दा अगाडि चाहियो, अगाडि ए भन्दा अगाडिको ओ, ए भन्दा अगाडिको यु, आई भन्दा अगाडिको ई, अनि ओ भन्दा अगाडिको आई। यहाँ डी को डी, सी को सी, टी को टी, एन को एन। यो भवेललाई चाहिँ अगाडि बढिरहेको थियो। एइआइओयु भयो होइन, एइआइओयु भयो। अब ई भए ए राखौ, आई भए ई राखौ, ओ भए आई राखौ, यु भए ओ राखौ, अनि ए भए यु राखौ, यसरी। ल अब अरू भोलि हामी भर्बल एनालोजीतिर जान्छौँ। यो चाहिँ हेर्न। ल सबैलाई आज नमस्कार।
हस् साथीहरू, आजको हाम्रो क्लासको समय सकिएको छ। आजलाई चाहिँ छुट्टिन्छौँ। भोलि सम्भवतः यो 2-3 दिन चाहिँ अहिले मित्र सरको चाहिँ आफ्नै उपसमितिको चाहिँ इन्टरभ्यूको तयारी।